गाइस नमस्ते नमस्कार सबैजनालाई। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ मन कृष्ण पाण्डे भ्लग। यो च्यानल हेरेर बस्नुभएका सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि बुटवल झर्दैछु। फेरि कतिपय साथीहरूले भन्दै हुनुहुन्छ होला कि कति बुटवल झर्ने रहेछ यो मान्छे त एक ठाउँ बस्न नसक्ने रहेछ भन्नुहुन्छ होला। त्यस्तो चाहिँ होइन साथीहरू, आजदेखि चाहिँ म चाहिँ पाल्पालाई आज 14 गतेदेखि चाहिँ मैले पाल्पालाई बिदाई गर्दै पाल्पाबाट म छुट्टिँदै जाँदैछु। र आज 14 गतेको मौसम यो 13 गतेदेखि 12 गतेको साँझदेखि पानी आएको, 13 गते दिनभरि, अनि आज 14 गतेको मौसम पनि अब तपाईँले मेरो ब्याकग्राउन्डमा त देखिसक्नु भएको छ होला, पुरै हुस्सु कुहिरो भनौँ न पानी आइरहेछ, यी छिटाहरू आइपरिरहेछ थोपा थोपा। अनि यस्तो छ कि साथीहरू, मौसम चाहिँ एकदम नाजुक नै छ यतातिर। सँगै यदि नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब this channel, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र सँगै किन जाँदैछु म पाल्पालाई छोडेर भन्ने कुरा चाहिँ म केही समयपछि या बुटवल पुगेपछि भनिदिन्छु, होइन भन्ने नै छु, किनभने मेरो प्रिय श्रोताहरूलाई भनौँ न दर्शकहरूलाई चाहिँ मैले भन्न नै पर्छ भन्छु। अनि म चाहिँ तयारी भइसकेको छु, कपडाहरू लगाएर म चाहिँ तयारीमा छु, पुरै जुत्ता लाउनु मात्र बाँकी छ। सँगै अब 8 बजिसकेको छ, अब न्युज बनाए फालेर म चाहिँ पाल्पा बुटवल जान्छु। सँगै यहाँदेखि मौसम नाजुकै छ, अनि त्यहाँ तल बसहरू आउँछन् कि नै आज चाहिँ थाहा छैन, किनभने पानी आइराखेको छ, मौसम एकदम बिग्रिराखेको छ। सँगै अब शनिबारसम्म आउने भन्ने हल्ला छ, सूचना छ, समाचार छ भनौँ न। त्यही नै साथीहरू, आजदेखि मैले यो एफएमलाई पनि बिदाई गर्नु, एफएमबाट पनि म टाटा बाई बाई हुँदैछु साथीहरू। एकदम दुःख लागेको छ, किनभने आफूले यत्रो एक वर्ष जति गरियो यो एफएममा होइन। सो स्याड फिल, त्यही नै हो। तर अर्को ठाउँमा केही काम बनेको छ, त्यसको लागि चाहिँ I'm so happy. त्यही नै हो साथीहरू। यहाँभित्र चाहिँ अब म न्युज फालेर म चाहिँ जान्छु है साथीहरू। अनि मेरो सामानहरू पनि प्याक भइसकेको छ। यति धेरै कपडाहरू रहेछन्, सामानहरू एउटा दुईवटा तिनवटा चार पाँचवटा छ साथीहरू। म बस्ने कोठालाई चाहिँ आजदेखि बाई बाई। त्यही भएर कपडाहरू चाहिँ प्याक गर्ने हो, अरू चाहिँ लथालिङ्ग नै छ आज। त्यही नै हो। हस्, thank you. अब हेर्दै गर्नु होला है त साथीहरू। सो साथीहरू, म बुटवल पुगिसकेको छु। पानी चाहिँ एकदम ठुलो आयो यतातिर, हस्पिटल लाइनमै छु म। बसलाई कुरेको छु साथीहरू, सामान्य धेरै छ नि यहाँनिर छन् पुरै यिनी सामानहरू। यहाँ बसहरू आएका आएछन्, तर एउटा ठाउँको आएन। त्यही नै साथीहरू, अब म चाहिँ सिधै तपाईँहरूलाई घर पुगेपछि देखाउँछु है। सो साथीहरू, म बुद्धनगर चोकमा पुगिसकेँ यतिखेर। अनि पुगेर पनि अब भेनाजुलाई बोलाउँदैछु यता अगाडितिर चोकमा। साथीहरू, हाम्रो चोक चाहिँ यही नै हो है। सो साथीहरू, म बुटवल पुगिसकेको छु यति बेला। अनि अब के हुन्छ बाँकी, यतातिर पानी चाहिँ आएन खासै, पानी आउने भनेको त्यही पाल्पा मात्र रहेछ साथीहरू। सो साथीहरू, म घर पनि पुगिसकेको छु। घर चाहिँ यहाँनिर छ है। यहाँभित्र हुनुहुन्छ दाइ भाउजू बुवाहरू सबै हुनुहुन्छ। अनि एकछिन म चाहिँ घुम्न निस्केको। यतातिर चाहिँ आज मौसम ठिक रहेछ, आनन्दको छ, शीतल लाग्छ यतातिर। अब हामी निस्किने भनेको बाइकमा। अनि यतातिर चाहिँ धान चाहिँ काटेको छैन है साथीहरू, यतातिर यहाँ। सो साथीहरू, हामी यहाँ अब पेट्रोल हाल्न आयौँ। पेट्रोल बाइकलाई कति छ भाइ पेट्रोल? त्यति छ। अब हामी यहाँ चाहिँ यहाँनिर 157 पुगेर रहेछ। सो साथीहरू, हामीले पेट्रोल राखेर पनि भ्याइयो।
1000 रुपियाँको राख्छ। 100 कति पुगेको रहेछ? 57, 157 पुगेको रहेछ। यहाँदेखि चाहिँ हाम्रो घर जाने बाटो चाहिँ यता छ है साथीहरू। यो चाहिँ हाम्रो बुद्धनगर चोक, यहाँ कामहरू चल्दैछ यतातिर बाटो बनाउने काम।
अब हामी आजदेखि नियुक्ति हुँदैछौँ उयोमा खडापाटीमा।
दाजु
खडापाटीमा लिने